क्यान्सर पीडित कलाकार देवमान केरुङ लिम्बू सहयोगार्थ बृहद साङ्गीतिक साँझ। नेपालका बहुचर्चित 4 दर्जन बढी गायक गायिकाहरूको एकसाथ प्रस्तुति। मिति 2078 वैशाख 25 गते शनिबार, समय दिनको 1 बजेदेखि, स्थान राष्ट्रिय नाचघर जमल। आयोजक जुनतारा सांस्कृतिक सेवा समाज काठमाडौँ। संयोजक गणेश इसारा। सम्पर्क नम्बर 9808857693। कलाकार बाँचे त कलाकारिता रहन्छ, स्रष्टा रहे त सृजना रहन्छ। आउनुहोस्, एक स्रष्टालाई बचाउन एकजुट हौँ।
बोलायो बोलायो सानो पोखरेली मायाले, धरानको महिरो ठिट्टोसित जाने कि नजाने, बोलायो बोलायो सानो पोखरेली मायाले। नमस्ते, म गायक सपन श्रेष्ठ। राष्ट्रिय कलाकार देवमान केरुङको चाहिँ क्यान्सर लागेर चाहिँ उहाँको अवस्था चाहिँ एकदमै गम्भीर रहेको छ र हाम्रो हाँस्य कलाकार गणेश इसाराज्यूको पहलमा चाहिँ राष्ट्रिय नाचघरमा 2078 साल वैशाख 25 गते एउटा भव्य साङ्गीतिक प्रोग्राम हुँदैछ र त्यो प्रोग्राममा चाहिँ मैले पनि पर्फर्मेन्स गर्दैछु र प्लिज तपाईँहरूले पनि त्यस प्रोग्रामलाई चाहिँ टिकट काटेर हुन्छ या केही सहयोग गरेर हुन्छ होइन, त्यो कार्यक्रमलाई भव्य रूपले सफल पनि बनाइदिन हुनको लागि म तपाईँहरूसँग विनम्र अनुरोध गर्दछु र कलाकारले कलाकारलाई चाहिँ बचाउँ। धन्यवाद।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
हार्दिक स्वागत अनि न्यानो अभिवादन छ दर्शकहरू। विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा आजको बसाइ साङ्गीतिक बसाइ रहनेछ। तपाईँले फ्रेममा देखिरहनु भएको छ, निकै लामो समयदेखि नेपाली गीत सङ्गीतमा थुप्रै अजर अमर गीतहरू दिइसक्नु भएको छ, जस्तै तिमी त्यसै लजायौ, म उसै धकाए, यसै गरी बोलायो बोलायो पोखरेली नानीले लगायतका थुप्रै अजर अमर गीतहरू जो नेपाली गीत सङ्गीतका हरेक सङ्गीतकर्मी अथवा हरेक श्रोताहरूको जनजिब्रोमा झुन्डिएको गीत छ। तिनै गीतका गायक सङ्गीतकार सपन श्रेष्ठसँग छौँ आज हामी। उहाँसँग पछिल्लो उहाँको गतिविधि के के गर्दै हुनुहुन्छ र पछिल्लो सिर्जनाहरू के के आइरहेका छन्, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। मैले दिदीको स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
नमस्ते, स्वागत छ।
सर, आराम हुनुहुन्छ?
एकदमै आरामै छु।
अत्यन्तै ह्यान्डसम, चिरिच्याट्ट, के छ सर यसको राज?
एकदमै अब त्यही हो होइन, अब राज भन्नाले पनि म अब त्यही ड्रिङ्क्सहरू कहिले गर्दिनँ होइन, त्यही नै जस्तो लाग्छ क्या।
है भनेपछि दैनिकी अथवा आफ्नो के केमा सर त्यो कसरी मेन्टेन गर्नुहुन्छ?
ड्रिङ्क्सहरू केमा चाहिँ मेरो कस्तो छ भने बिहान उठ्ने बित्तिकै चाहिँ होइन, अब पूजाहरू गर्ने, अनि त्यसपछि अब मेरो चाहिँ कस्तो छ भने घर चाहिँ अब 5 तला घर छ क्या मेरो।
हजुर हजुर,
अब 5 तलाको घरमा अब बिहानदेखि बेलुकासम्म म लगभग पनि 20-25 पल्ट चाहिँ ओहोरदोहोर गर्छु होइन, तलमाथि ओहोरदोहोर गर्दा पनि मेरो एक्सर्साइज त्यतिकै पनि भइहाल्छ होइन।
तलमाथि तलमाथि, हजुर,
अनि फेरि अर्को चाहिँ कस्तो भने म घरमा चाहिँ जस्तै होइन फुलमा पानी दिने, बढाल्ने, सरसफाइ गर्ने पनि म आफै पनि गर्छु क्या होइन।
ए हजुर,
सायद त्यसले गर्दा पनि एउटा शरीरलाई चाहिँ एउटा होइन एउटा व्यायाम जस्तो पुगिरहेछ क्या मलाई चाहिँ।
भइरहेछ होइन काम, जस आफूले आफूलाई मेन्टेन भइरहेछ शरीरलाई एकदम।
हजुर, आफ्नो काम पनि भइरहेछ, एउटा शरीरको मेन्टेन पनि भइरहेछ क्या।
हजुर, भनेपछि त्यसैको राज पनि हो, अहिलेसम्म एकदमै यङ इनर्जेटिक हुनुहुन्छ।
हजुर हजुर हजुर
साँच्चीकै तपाईँको गीतहरू सुन्दाखेरि आम दर्शकहरूले लाग्न सक्छ साँच्चीकै यो पुरानो गीत अथवा निकै अगाडि सुनेको गीत हो, अथवा यो गाउने गीत मान्छे चाहिँ अलिकति पाएकै हुनुपर्छ अथवा अलिकति उमेर गएकै मान्छे हुनुपर्छ होला भन्ने खालको आम मान्छेहरूको बुझाइ हुनसक्छ।
हजुर हजुर हजुर, होइन त्यही हो होइन।
तर आज तपाईँलाई देख्दाखेरि मलाई त्यो फिल भएन सर, होइन?
अब गीत चाहिँ अब मैले यो तिमी यसै लजाए चाहिँ 14 वर्ष भयो होइन, 14 वर्ष भयो त्यतिखेर निकालेँ होइन।
14 वर्ष
अब मैले फर्स्ट यो गीत निकाल्दाखेरि नै अब सपन श्रेष्ठ भनेर एउटा सबैले चिन्ने एउटा मौका पाएँ होइन।
एकदम।
अनि त्यसपछि पनि मैले गीतहरू चाहिँ अब लगभग अहिलेसम्म 25-30वटा भन्दा बढी नै गीतहरू भइसक्यो होइन। त्यसपछि पनि फाटाफुटा फाटाफुटा गीतहरू निकालिरहेको छु, जसमा चाहिँ एउटा जुन बोलाए बोलाए सानो पोखरेली मायाले भन्ने गीत जुन त्यस गीतको चाहिँ सङ्गीत मेरो आफ्नै रहेको थियो होइन।
हजुर हजुर
अनि त्यो गीतको भिडियो पनि दर्शकहरूले चाहिँ एकदमै मन पराउनु भएको थियो र गीतलाई पनि धेरैले मन पराउनु भएको थियो होइन।
हजुर
अनि अब यो गीत पछि पनि मैले अरू भिडियोहरू गर्दै जस्तै भुन्टे दाई भयो, सालीको बोलीमा भेना भुलियो, तिम्रो यादमा पागल भएँ होइन, अब राष्ट्रिय गीतहरू गरेँ।
हजुर हजुर
र अहिले चाहिँ अब कन्टिन्यू गइरहेछ मेरो
गरिरहनु भएको छ है। भनेपछि अहिलेसम्म आइपुग्दा सङ्ख्यात्मक हिसाबले कति गीत सर बनाउनु छ
लगभग 30देखि 35सम्मबाट जति भइसकेको गीतहरू।
बनाउनु भयो है?
हजुर
हजुर। तर जति गीत छन् प्रायः सबै गीतहरू प्रायः सेलेक्टेड अथवा राम्रै छन् है।
हजुर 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 हजुर
ओके, दर्शकहरू, तपाईँले आज हामीसँग हुनुहुन्छ सपन श्रेष्ठ, जो तपाईँको धेरै लामो समयदेखि तपाईँले सुन्दै आउनुभएको गीत हो, तिनै गीतका गायकसँग छौँ आज हामी। तिमी त्यसै लजायो सर है।
हजुर
अलिकति त्यो हामीले प्रायः रेडियोहरूमा त अब त्यतिखेर त रेडियोकै जमाना थियो, रेडियोमै प्रायः सुनिरहेको गीत हो।
हजुर हजुर हजुर
आज ठ्याक्कै यहाँसँग भेट्न पाउँदा मेरो लागि पनि सौभाग्य हो यो, अत्यन्तै खुसी लाग्यो।
हजुर
सुरुमा चाहिँ अब ठ्याक्कै आज चाहिँ लाइभ अब तिनै गीतका स्रष्टासँगै बस्दाखेरि त्यो गीत सुन्दाखेरि अलिकति मजा होला, लाइभ सुन्दा रेकर्डेड गीत त हामीले सुनिरहेकै गीत हो सर होइन?
हुन्छ हुन्छ, म तिमी यसै लजाए अलिकति थोरै गाउन चाहन्छु होइन।
मैले सुरुमै अनुरोध गरेँ सर।
तिमी यसै लजायौ म उसै धकाए, नबोल्यौ तिमी नै न मैले बोलाए। तिमी यसै लजायौ म उसै धकाए, नबोल्यौ तिमी नै न मैले बोलाए। कति सपना आए परेलीमा बस्न, नसोध्यौ तिमीले न मैले सुनाए। तिमी यसै लजायौ म उसै धकाए, नबोल्यौ तिमी नै न मैले बोलाए। Thank you.
अत्यन्तै मिठो। तिमी त्यसै लजायो म त्यसै धकाएँ होइन। अलिकति त्यो गीतको थोरै कथा सुनौँ न सर, कुन प्रसङ्गमा कसरी लेखेको थियो र कसरी रेकर्ड गर्नुभयो, अलिकति सार्वजनिक।
यो गीत चाहिँ कस्तो थियो भने होइन, यो शब्द चाहिँ दिनेश अधिकारी दाईको रहेको थियो होइन, अनि सङ्गीत चाहिँ राम थापा दाईको रहेको थियो।
हजुर हजुर
जस्तै धेरै वर्ष अब जस्तो मैले पनि यो खास चाहिँ रिमिक्स गरेको गीत हो होइन।
हजुर
लगभग 25-30 वर्ष अगाडि चाहिँ हाम्रो रबिन शर्मा हो, उहाँले गाउनुभएको थियो होइन।
हजुर
अनि पछि चाहिँ कस्तो भयो भने मैले 2064 सालमा चाहिँ एउटा एल्बम चाहना भन्ने एल्बम चाहिँ मैले निकालेको थिएँ होइन।
हजुर
अनि त्यतिखेर चाहिँ एउटा रिमिक्सको एउटा ट्रेन्ड थियो।
हजुर
अनि त्यतिखेर चाहिँ मलाई चाहिँ अब बच्चादेखि नै एकदमै मनपर्ने गीत होइन, एकदमै तिमी यसो लजायो भन्ने एकदमै मनपर्ने गीत।
हजुर
अनि त्यसपछि मलाई त्यो गीत चाहिँ एकदम अब गाउने इच्छा रहर जाग्यो होइन। अब रिमिक्स ट्रेन्ड थियो त्यतिखेर 64 सालमा।
हजुर
अनि त्यतिखेर अनि राम थापा दाईकोमा गयौँ। अनि राम थापा दाईकोमा जाँदाखेरि अनि अलिकता दाईले चाहिँ अब गाउनु सक्छ सक्दैन, अब पहिला पनि त्यति राम्रो गीत होइन।
हजुर
अनि त्यसपछि दाईले भन्नुभयो अब एकपल्ट भाइको चाहिँ सुनौँ न त गीत होइन, कसरी गाउनुहुन्छ भनेर चाहिँ अब लाइभमा चाहिँ बसेर चाहिँ गीत के अरे सुनाएँ मैले।
ए हजुर हजुर
दाईले सुनाउँदा त दाईले त एकदमै ल भाइ ल तिमीले राम्रो गाउने रहेछौ भनेपछि मैले त्यो गीतको रेकर्डिङ गरेँ।
हजुर
अनि रेकर्डिङ गर्दा पनि दाई आएर पनि मलाई त्यहाँ सिकाउने ओर्ने कामहरू पनि गर्नुभयो होइन।
हजुर
अनि त्यसपछि अनि गीत हाम्रो तयारी भयो। अनि तयारी भइसकेपछि अब गीतको सुटिङ गर्नुपर्ने होइन। अनि सुटिङ पनि भयो। अनि सुटिङमा पनि मैले स्वयं राम थापा दाईलाई पनि त्यो भिडियोमा राखेको छु होइन। यसको मोडल हुनुहुन्छ अब नम्रता श्रेष्ठ, मैले पनि गरेको छु होइन, नम्रता श्रेष्ठ म भएर गरेको छु।
हजुर
अनि त्यो गीत रिलिज गऱ्यौँ होइन।
हजुर
रिलिज गर्ने बित्तिकै त्यो गीतले रिलिज गरेको जुन दिन रिलिज गऱ्यौँ त्यो दिनदेखि नै होइन त्यो गीत त अब भाइरलै भयो होइन।
हजुर
टिभी एफएम रेडियोहरूमा बज्ने एकदमै भाइरल भयो।
एकदम
त्यसको एक दिनपछि त मलाई होइन अब फोनहरू आउने होइन, एकदम फोनहरू आउने, इन्टरभ्यूको लागि फोन आउने, प्रोग्रामहरूको लागि फोनहरू आउने होइन।
हजुर हजुर।
अनि त्यसपछि चाहिँ अनि मलाई चाहिँ त्यो गीतले नै सुरुमै नै मलाई चिनायो।
त्यो बेला है, त्यो कति सालतिरको कुरा थियो सर?
हजुर, यो 64 सालको कुरा।
त्यो 64 साल, 64 सालको कुरा।
हजुर
त्यो गीतलाई रिमेक गर्नुभयो र जुन त्यसपछिको त्यतिखेर अझ बढी त्यतिखेर चाहिँ लगभग होइन रेडियो एफएमहरूकै चलन थियो, प्रायः त्यतिखेर गीत सुन्ने नै बढी थियो चलन होइन।
हजुर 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 हजुर,
भनेपछि त्यो गीत रिलिज भएको अर्को दिनदेखि व्यस्त हुन थाल्नुभयो होइन सर?
एकदमै व्यस्त हुन थालेँ होइन। अनि त्यसपछि अब कन्सर्टहरू एकदम पाउन थालेँ, दिनमै 3-4वटा चाहिँ कन्सर्टहरू गर्ने होइन।
हजुर
अब त्यो गीत चलिसकेपछि त अब स्टेजमा जाँदाखेरि पनि अब स्टेज गीत गाउने बित्तिकै अब सबैजना आएर होइन, अब फ्यानहरू आएर फोटो खिच्ने।
हेलो है हजुर
अनि एकपल्ट चाहिँ कस्तो भएको थियो भने तेह्रथुममा प्रोग्राम थियो होइन।
हजुर सर
अनि जाँदाखेरि चाहिँ त्यो मैले अब त्यतिखेर त अब एफएममा रेडियोहरूमा पनि गीत बज्थ्यो होइन। अब त्यतिखेर त गाउँघरमा त अब टिभीहरू त्यति आएको थिएन।
हजुर थिएन
अनि एकजना चाहिँ मेरो एकदमै फ्यान, उसले चाहिँ त्यो तिमी यसो लजाए चाहिँ त्यहाँ एफएम रेडियोमा सुनेको रहेछ।
हजुर
अनि उसले चाहिँ कल्पना गर्थ्यो अरे क्या, यो गीत गाउने गायक चाहिँ कस्तो होला के होला होइन, एकदम स्वर एकदम मन परेर चाहिँ उसले कल्पना गर्थ्यो अरे क्या, यो गायकसँग भेट्नु पाए पनि हुन्थ्यो भन्ने कल्पना गर्थ्यो अरे।
हजुर एकदम
अनि त्यो सोमा चाहिँ त्यो बहिनी पनि आउनुभएको थियो, तर त्यो बहिनीले चाहिँ मसँग त्यहाँ बोल्ने आँटै गर्नु भएन।
ए हजुर।
अनि अरूको थ्रोबाट चाहिँ अनि मलाई बोलाएर त्यो बहिनीसँग म बोल्ने अवसर पाएँ। अनि तर बहिनीले पछि यो कुराहरू भने क्या, यसरी चाहिँ तपाईँको मैले यसरी गीत सुन्दा यति खुसी लाग्यो क्या मलाई होइन, एकदमै खुसी लाग्यो होइन।
ए हजुर हजुर
त्यो बहिनीलाई पनि एकदम भेट्ने चाहना, स्वर मात्रै सुनेको, अनि प्रत्यक्ष त्यो बहिनीले पनि भेट्नु पाएँ मलाई होइन।
हजुर।
त्यस्तो त्यस्तो गर्दा यो गीतले चाहिँ मलाई एकदमै प्लस पोइन्ट दिएको छ होइन, एकदमै होइन खुसी लाग्छ।
है, भनेपछि नाम दामसँगै विशेष त आफ्ना शुभचिन्तकहरू पनि राम्रो कमाउँदै जानुभयो होइन सर?
हजुर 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 हजुर
एकदम साँच्चीकै एउटा कलाकारको एउटा टर्निङ पोइन्ट पनि हुँदो रहेछ होइन?
हजुर हजुर
सम्भवतः यहाँको यो गीत नै एउटा माइलस्टोन होइन सर?
हजुर हजुर। किनभने मैले त्यस्तो अरू जस्तो जस्तै अरूले धेरै गीतहरू निकालेपछि मात्रै पछि चलिसकेपछि मात्रै हुन्छ, तर मेरो चाहिँ किनभने एउटा रिमिक्स गरे तापनि तर होइन एउटै गीतले नै मलाई चिनायो होइन।
चल्ने हुन्छ एउटै गीतले।
किनभने मैले यो गीतमा चाहिँ अब दिनेश दाई नै आउनुभएको थियो धरानमा होइन, स्पेसल्ली यो गीत मैले निकालिसकेपछि खास त मेरो दिनेश दाईसँग अगाडि भेट पनि भएको थिएन होइन।
हजुर हजुर
यो गीत धेरै चलिसकेपछि धरानमा आउँदाखेरि दिनेश दाईले मलाई भेट्नुभयो, जुन यसको गीतको लेखक होइन।
हजुर हजुर
जे पनि भाइ तिमीले चाहिँ होइन जे पनि राम्रो गायो भनेर दाई स्वयं भेट्नु आउनुभएको थियो होइन।
हजुर
एकदमै मलाई त्यो दाई हेर्दाखेरि चाहिँ एकदमै होइन एकदमै खुसी लाग्छ। उहाँ जस्तो एउटा स्रष्टा होइन, जुन तिमी यसैलाई चाहिँ गीत शब्द होइन उहाँले लेख्नुभएको, उहाँ जस्तो मान्छे त मलाई भेट्नु आएपछि होइन यो गीतले चाहिँ म यो मेरो चाहिँ एकदमै होइन यो गिफ्ट नै मान्छु कि म यो गीतलाई चाहिँ मेरो।
हजुर हजुर। एकदम एकदम साँच्चीकै सपन श्रेष्ठको हो भनेर तिमी त्यसै लजायौ, यही गीतले नै सपन श्रेष्ठ एउटा नयाँ परिचय दियो सर।
हजुर हजुर हजुर।
त्यसपछि अरू गीत कुन कुन छन् सर?
अरू चाहिँ जुन मैले बोलाए बोलाए सानो पोखरी मायाले गरेँ होइन, अनि त्यो गीतले पनि यति धेरै चर्चा पायो होइन। अब अहिले पनि प्रोग्राममा जाँदाखेरि पनि एकदमै यो गीतको होइन रिक्वेस्टहरू आउँछ होइन, गाउँछु। तर यो गीतले चाहिँ फेरि स्टेज चाहिँ फेरि एकदमै तताउँछ, नाच्छ दर्शकहरू होइन, एकदमै राम्रो छ होइन।
ए प्लिज एकदम यतिखेर हामी त्यो गीत पनि अलिकति चुस्सो सुन्दा साह्रै मजा होला, किनकि हामीले रेकर्डेड त सुनिसकेका छौँ होइन।
हजुर हजुर।
ओके प्लिज यतिखेर।
यो गीतको शब्द चाहिँ मेरो आफ्नै शब्द, सङ्गीत चाहिँ मेरो आफ्नै रहेको छ होइन, अनि शब्द चाहिँ रमन घिमिरेको रहेछ।
हजुर सर।
म थोरै सुनाउन चाहन्छु।
हजुर ओके।
बोलायो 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 सानो पोखरेली मायाले, बोलायो बोलायो सानो पोखरेली मायाले, हे बोलायो बोलायो सानो पोखरेली मायाले, धरानको महिरो ठिटोसित जाने कि नजाने, बोलायो बोलायो सानो पोखरेली मायाले। Thank you.
साँच्चीकै मिठो स्टेज डान्सिङ गीत होइन। कस्तो रेस्पोन्स पाउनुहुन्छ सर जस्तै यो खालको गीत प्रस्तुत गर्दा स्टेजमा?
प्रायः जसो चाहिँ स्टेजमा त यो प्रायः जसो होइन वान्स मोरमै आउँछ होइन। अब यो गीत पनि गाउँदाखेरि चाहिँ दुईपल्टसम्म चाहिँ मैले स्टेजमा गाउनु परेकै हुन्छ होइन, वान्स मोर आउँछ होइन।
हजुर हजुर एकदम वान्स मोर त आउँछ नै होइन?
अनि एकदमै रमाइलो छ, गाउनु पनि मजा आउँछ क्या गीत होइन। स्टेजमा गाउँदाखेरि गाउने बित्तिकै स्टार्टिङदेखि नै होइन अब होइन यो लोक पप टाइपमा छ अलिक, अब गाउने बित्तिकै मान्छेहरू दर्शकहरू चाहिँ नाचिहाल्छ क्या गीतमा क्या।
एकदम एकदम स्टेज झुमाउने खालको होइन, त्यसमाथि पनि सरको आफ्नै खालको आवाज, त्यस्तै अलिकति एकदम बोल्ड, त्यसपछि हस्की आवाज होइन, जो आफैमा मिठास।
स्टेज चाहिँ एकदमै। हजुर हजुर।
दर्शक श्रोताहरूले रुचाइरहनु भएको गीत आज हामी सपन श्रेष्ठसँग छौँ। तपाईँले उहाँको गीत सुनिरहनु भएको छ, सुन्दै आउनु भएको छ। आज हामीले हेर्दै हुनुहुन्छ भने के कस्तो लागिरहेको छ यहाँको कमेन्ट कृपया तल कमेन्ट बक्समा लेख्न नभुल्नुहोला, हामी अनुरोध गर्छौँ। एकदम व्यस्त हुनुहुन्छ है सर, अब के छ र पछिल्लो समय अब लकडाउनले पनि धेरैलाई हामीलाई आघात पुर्यायो, अब चाहिँ अलिकति जनजीवन सामान्य अवस्थामा फर्किँदैछ, के छन् पछिल्लो समय साङ्गीतिक गतिविधि के के?
अब अहिले चाहिँ फटाफट प्रोग्रामहरू गरिरहेको छु होइन।
हजुर
अब यो 15 गते होलीको प्रोग्रामहरू धेरै ठाउँमा छ होइन। अनि अब भोलि चाहिँ म सिन्धुलीको प्रोग्राममा जाँदैछु होइन।
हजुर।
अनि फेरि मेरो यो 14 गते चाहिँ एउटा मेरो हाम्रो माया ट्रेन्डिङ नम्बर 1 भन्ने गीतको चाहिँ उयो सुटिङ हुँदैछ होइन, हाम्रो माया ट्रेन्डिङ नम्बर 1 होइन।
ए हजुर, गीतको नामै ट्रेन्डिङ नम्बर 1। बाफ्रे, हजुर
अनि अब यो गीतको बारेमा पनि म अलिकता भन्न चाहन्छु होइन।
हजुर प्लिज के छ भने?
हाम्रो माया ट्रेन्डिङ नम्बर 1 होइन, यो गीतको अब गायक चाहिँ अब म र स्मिता दाहाल हुनुहुन्छ गायिका होइन।
हजुर हजुर
अनि यसको शब्द चाहिँ मुनाल शिशिर कोइराला हुनुहुन्छ होइन।
हजुर,
यसको सङ्गीतकार चाहिँ हाम्रो दीपक शर्माज्यू हुनुहुन्छ होइन, दीपक शर्माज्यू हुनुहुन्छ होइन।
दीपक शर्मा हजुर। प्लिज अलिकति सुनेर अनि त्यसपछि कुराकानी गरौँ सर होइन?
अनि यो गीतको बारेमा अलिकता म पहिला सुरुमा यो म गीतै सुनाउँछु है पहिला है।
सुनौँ एकदम प्लिज प्लिज।
अब यो चाँडै नै अब सुटिङ भएर अब चाँडै रिलिज हुँदैछ, अलिकता सुनाउन चाहन्छु।
हजुर।
देख्ला भन्ने डर लागे नजरले हान, बदनामीको डर छैन यो कुरा मान, मात्र यति सोचौँ हामी देखाउँ पिरतीको साथ, तर ल्याउनु पर्छ हाम्रो माया ट्रेन्डिङ नम्बर 1, तर ल्याउनु पर्छ हाम्रो माया ट्रेन्डिङ नम्बर 1, तर ल्याउनु पर्छ हाम्रो माया ट्रेन्डिङ नम्बर 1। बुस्ट गर्नु परे नि टन्नै बुस्ट गरौँ, एक नम्बरमा नपारी छाड्दै नछाडौँ, माया अलिक फरक गरौँ नछुट्ने गरी, तिम्रो र मेरो यो चर्चा हो सधैँभरि, अरू केही नसोची देखाउँ हामी पिरतीको सान, तर ल्याउनु पर्छ हाम्रो माया ट्रेन्डिङ नम्बर 1, तर ल्याउनु पर्छ हाम्रो माया ट्रेन्डिङ नम्बर।
भएको छ, सुन्दै आउनुभएको छ। आज हामीले हेर्दै हुनुहुन्छ भने के कस्तो लागिरहेको छ यहाँको कमेन्ट कृपया तल कमेन्ट बक्समा लेख्न नभुल्नुहोला, हामी अनुरोध गर्छौँ। एकदम व्यस्त हुनुहुन्छ है सर, अब के छ र पछिल्लो समय अब लकडाउनले पनि धेरैलाई हामीलाई आघात पुर्यायो, अब चाहिँ अलिकति जनजीवन सामान्य अवस्थामा फर्किँदैछ, के छन् पछिल्लो समय साङ्गीतिक गतिविधि के के छ?
अब अहिले चाहिँ फटाफट प्रोग्रामहरू गरिरहेको छु होइन।
हजुर
अब यो 15 गते होलीको प्रोग्रामहरू धेरै ठाउँमा छ होइन। अनि अब भोलि चाहिँ म सिन्धुलीको प्रोग्राममा जाँदैछु होइन।
हजुर,
अनि फेरि मेरो यो 14 गते चाहिँ एउटा मेरो हाम्रो माया ट्रेन्डिङ नम्बर 1 भन्ने गीतको चाहिँ उयो सुटिङ हुँदैछ होइन।
ए हजुर, गीतको नामै ट्रेन्डिङ नम्बर 1।
हाम्रो माया ट्रेन्डिङ नम्बर 1 होइन।
बाफ्रे, हजुर
अनि अब यो गीतको बारेमा म अलिकति भन्न चाहन्छु होइन।
हजुर, प्लिज के छ भने?
हाम्रो माया ट्रेन्डिङ नम्बर 1 होइन, यो गीतको अब गायक चाहिँ अब म र स्मिता दाहाल हुनुहुन्छ गायिका होइन।
हजुर हजुर
अनि यसको शब्द चाहिँ मुनाल शिशिर कोइराला हुनुहुन्छ होइन।
हजुर,
यसको सङ्गीतकार चाहिँ हाम्रो दीपक शर्माज्यू हुनुहुन्छ होइन, दीपक शर्माज्यू हुनुहुन्छ होइन।
दीपक शर्मा, हजुर प्लिज अलिकति सुनेर त्यसपछि कुराकानी गरौँ सर, होइन?
अनि यो गीतको बारेमा अलिकता म पहिला सुरुमा यो म गीतै सुनाउँछु है पहिला है।
सुनौँ एकदम, प्लिज प्लिज।
अब यो चाँडै नै अब सुटिङ भएर अब चाँडै रिलिज हुँदैछ, अलिकता सुनाउन चाहन्छु।
हजुर,
देख्ला भन्ने डर लागे नजरले हान, बदनामीको डर छैन यो कुरा मान, मात्र यति सोचौँ हामी देखाउँ पिरतीको साथ, तर ल्याउनु पर्छ हाम्रो माया ट्रेन्डिङ नम्बर 1, तर ल्याउनु पर्छ हाम्रो माया ट्रेन्डिङ नम्बर 1, तर ल्याउनु पर्छ हाम्रो माया ट्रेन्डिङ नम्बर 1। बुस्ट गर्नु परे नि टन्नै बुस्ट गरौँ, एक नम्बरमा नपारी छाड्दै नछाडौँ, माया अलिक फरक गरौँ नछुट्ने गरी, तिम्रो र मेरो यो चर्चा हो सधैँभरि, अरू केही नसोची देखाउँ हामी पिरतीको सान, तर ल्याउनु पर्छ हाम्रो माया ट्रेन्डिङ नम्बर 1, पर्छ हाम्रो माया trending number 1। Thank you so much.
अत्यन्तै अत्यन्तै मिठो र पछिल्लो समय अलिकति एउटा ट्रेन्ड पनि चलेको छ, ट्रेन्डिङमा ल्याउने भन्ने होइन। ट्रेन्डिङ भनेको सर्वाधिक हेरिएको, सर्वाधिक रुचाइएको। यहाँको यो जुन गीतले भने जस्तै सार्वजनिक भइसकेपछि साँच्चीकै ट्रेन्डिङ नम्बर 1मै परोस्, हाम्रो तर्फबाट एकदम धेरै धेरै शुभेच्छा छ सर है।
हजुर हजुर
अन्त्यमा छौँ सर, एकदमै महत्त्वपूर्ण समय दिनुभयो र हामी एउटा विशेष मानवीयताको लागि गीत सङ्गीत कलाकर्मी कलाकार सदैव कलाकारिता गर्दै समाज राष्ट्रको लागि आफ्नो जीवन नै समर्पण गरेको हुन्छ। त्यो सँगसँगै दया माया करुणाले त्यत्तिकै पनि पोख्त कलाकारहरू समाजमा पर्दा, समाजले दुख्दा, राष्ट्रलाई दुख्दाखेरि सदैव अगाडि बढ्ने गर्नुहुन्छ। र यसै क्रममा कलाकर्मी देवमान केरुङ चाहिँ लगभग विगत लामो समयदेखि फोक्सोको क्यान्सरबाट पीडित हुनुहुन्छ। उहाँको सहयोगार्थ आउँदो वैशाख 25 गते राष्ट्रिय नाचघर जमलमा जुनतारा सांस्कृतिक सेवा समाजको आयोजना र चर्चित हाँस्य कलाकार गणेश इसारा सरको प्रमुख चाहिँ संयोजकत्वमा एउटा कार्यक्रम हुँदैछ। यसमा यहाँको पनि एकदमै दमदार प्रस्तुति र एउटा मानवीयताका लागि यहाँले पनि सरिक हुँदै हुनुहुन्छ।
हजुर।
आफ्नो तर्फबाट देवमान केरुङ बचाउको लागि थोरै आग्रह गरिदिनुहोस् प्लिज आफ्नो सम्पूर्ण शुभेच्छकहरूलाई।
हाम्रो देवमान केरुङ सरलाई चाहिँ होइन अब क्यान्सर लागेको छ होइन, उहाँको उपचारका लागि चाहिँ हामीले फन्ड कलेक्सन गर्दैछौँ होइन। अनि जस्तो मैले पनि अब स्टेजमा आएर चाहिँ पर्फर्मेन्स गर्दैछु होइन। अनि अब तपाईँहरूले पनि प्लिज होइन उहाँहरूलाई सहयोग गरिदिनु होला। एउटा कलाकारले कलाकारलाई सहयोग गर्नुपर्छ होइन।
प्लिज होइन, प्रोग्राममा पनि तपाईँहरूले आएर एउटा टिकट पनि काट्दा पनि एउटा सानो सहयोग हुन्छ होइन। प्लिज आइदिनुहोस् होइन, कार्यक्रमलाई सफल बनाइदिनुहोस् भन्न पनि चाहन्छु म।
हजुर, एकदमै हाम्रो शुभेच्छा छ र यहाँको यो महत्त्वपूर्ण समयको लागि र त्यो दिनको एकदमै दमदार प्रस्तुति र दमदार उपस्थिति रहनेछ र मानवीयताको लागि पनि यहाँहरू कलाकारहरू सदैव अगाडि बढिरहनु भएको छ। एकदमै सर महत्त्वपूर्ण समय दिनुभयो। आगामी आउँदा दिन तपाईँको एकदमै साङ्गीतिक उज्जवल भविष्यको कामना गर्छु। यो धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण समयको लागि सर।
हुन्छ, ल तपाईँहरूको पनि च्यानललाई चाहिँ होइन अब सब्सक्राइब गरिदिनुहोस् होइन, सब्सक्राइब लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, राम्रोलाई राम्रो कमेन्ट गरिदिनुहोस्, नराम्रो छ भने नराम्रै कमेन्ट गरिदिनुहोस् होइन।
एकदम
प्लिज सब्सक्राइब चाहिँ गरिदिनु होला है प्लिज। धन्यवाद।
ओके, धेरै धेरै धन्यवाद छ सर यो महत्त्वपूर्ण समयको लागि। हामी आउँदा दिनहरूमा थप हामी कुराकानी गर्दै जानेछौँ। हस्, thank you है sir. हस्, thank you.
Thank you so much, thank you so much, bye bye.
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।